माननीय श्री कान्ता भट्टराई, माननीयज्यूको समय 6 मिनेट। यसपछि माननीय श्री शारदा पौडेल।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2074-75 को विषयमा छलफल भइरहेको छ। मैले पनि केही मन्त्रालयमा केही बोल्ने जमर्को गरेकी छु। शरीर माध्यम खलु धर्म साधनम, स्वास्थ्य मन्त्रालय। स्वास्थ्य भन्ने बित्तिकै आफ्नो शरीरसँग नै सम्बन्धित हुन्छ। जबसम्म शरीर स्वस्थ हुँदैन तबसम्म हामी धर्म भनेको कर्तव्य हो, आफ्ना कर्तव्यहरूलाई निर्वहन गर्न सकेका हुँदैनौँ। यहाँ स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेदलाई पनि यहाँ प्राथमिकता दिइएको छ। तर आयुर्वेदलाई प्राथमिकता दिनको निम्ति वन पैदावारमै उचित ध्यान पुर्याउनु पर्दछ। यहाँ क्षेत्र नम्बर 1 मै रहेको सिंहदरबार वैद्यखाना आज जीर्ण अवस्थामा छ, बन्द हुने अवस्थामा छ। यो किन त? यसको निम्ति किन सरकारले ध्यान दिएको छैन? हाम्रो नेपाल यो सानो संसारै हो कि लोकको, कल्पवृक्ष यहीँ नै छ, यहाँ पाइन्छ जे पनि। यहीँ मधेसको धूप, यहीँ ठन्डी हिमालको, मृत सञ्जीवनीदेखि साधारण बुटी तक। मरेका मान्छेलाई जीवित गर्न सक्ने जुन हनुमानले ल्याउनु भएको थियो त्यो लक्ष्मण बुटी, त्यस्ता मृत सञ्जीवनी बुटीहरू पनि हाम्रो राष्ट्रमा नै छ। तर खोइ यसको निम्ति सरकारले कुनै पहलु एउटा कदम चाल्न सकेको छैन। यसमा विशेष ध्यान दिनको निम्ति म स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गर्दछु सभामुख मार्फत। यहाँ योगका कुरा पनि आएका छन्। योग जीवनको अभिन्न अङ्ग हो। यसले तन मन धन, धन पनि कसरी कमाउनु पर्दछ त्यसको बारेमा पनि त्यसले चरितार्थ गर्दछ। श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्णले अर्जुनलाई निमित्त मान्नु भएको छ। निमित्त मानेर हामी मानव जातिलाई नै भन्नुभएको छ। योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। समत्व यो कर्तव्य गर, कर्तव्य गर्दा कहिले फल प्राप्त गर्दछौ गर्दैनौ, तर यसमा समत्व भाव राख है। कति राम्रो भन्नुभएको छ। त्यसैले समत्व रूप योगबाट नै कर्ममा कुशलता प्राप्त गर्न सकिन्छ। सबैलाई योगी बन भन्नुहुन्छ भगवान श्रीकृष्ण। तपस्वी भेदिको योगी ज्ञानी भोपी मतोधिक कर्मभिश्चाधिको योगी तस्मात् योगी भवार्जुन। सबैले योगी बन्नु पर्दछ। त्यसैले यहाँ योगलाई प्राथमिकता दिएको हुनाले म धन्यवाद पनि दिन चाहन्छु। अब योगले हामीलाई क्षणिक जीवनको बोध गराउँदछ। मनुज जन्म मे तद् दुर्लभम जन्म मध्ये सकल भुवन चक्रे प्राप्तमीश प्रसादात् अशन वसन मात्रं कार्यमेतस्य नास्ति परमहित निमित्तं योज्यतां सत्प्रयासै। योगले हामीलाई क्षणिक जीवन छ, यो क्षणिक जीवनमा राष्ट्रको निम्ति केही गर है भनेर उसले बताइरहेको छ। क्षणिक जीवनको महत्त्व बुझेर राष्ट्रको निम्ति हामीले केही न केही गर्नै पर्दछ। त्यही नै योगले बताएको वास्तविक तथ्य हो। यहाँ यो योगको प्रादुर्भाव पनि अन्यबाट भएको होइन, यही हाम्रो देश नेपाल हो। त्यसैले योगको निम्ति यही नै योग गुरु त्यो राष्ट्र पनि हाम्रै राष्ट्र हो। भगवान शिवले पार्वतीलाई सर्वप्रथम योगको बारेमा बताउनु भएको। त्यसैले यो आयातित विदेशी योग होइन, पतञ्जलि हाम्रै देशका हुन्, हामीले गर्वका साथमा भन्नुपर्दछ। किनकि सर्वोच्च शिखर हिमालय हाम्रै देशमा छ। यो त तपस्थली हो, यो ज्ञानस्थली हो, यो योगस्थली पनि नेपाल नै हो। म अलिकति संस्कृतिको बारेमा बताउँदछु। संस्कृति पर्यटन मन्त्रालय भनिएको छ, होइन। संस्कृति, अब संस्कृतिसँग पर्यटन जोडिँदैन, संस्कृतिसँग तीर्थाटन जोडिन्छ। त्यसैले पर्यटन हटाउनु पर्दछ, तीर्थाटन शब्द राख्नु पर्दछ। पर्यटनमा मांस मदिराहरू हुन्छन्, त्यहाँ राजसी र तामसी भाव हुन्छ, तर तीर्थाटनमा सात्विकी भाव हुन्छ। त्यसैले पर्यटन संस्कृति मन्त्रालय अन्तर्गत यहाँ हामीले तीर्थाटन राख्नको निम्ति म सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि गर्दछु। हाम्रो संस्कृति विश्वमै अद्भुत छ। सर्वार्थ सम्भवो देहो जनित पोषितो यत न तयोर्याति निर्वेशम पितृर्मर्त्य सताम युषा। यस्तयोरात्मज कल्प आत्मना च धनेन च वृत्तिं न ददात् तं प्रेत्य सोमांसं खादयन्ति। हाम्रो संस्कृत माता पिता दाजु भाइ दिदी बहिनी यति पनि कि वृक्ष वनस्पति सर्प नागलाई पूजा गर्दैछौँ। हेर्नुहोस् त, हामी म पूजा गर्छौँ, आफ्नै पनि पूजा गर्छौँ। यस्तो संस्कृति विश्वमा कतै छ? नारीनाम आदर कार्यो, नारीलाई आदर गर्नुपर्छ। जीवित देवीको रूपमा एउटा कन्याकुमारीलाई हामी पूजा गर्छौँ। त्यस्तो संस्कृति विश्वमा कहीँ पनि छैन। त्यसैले संस्कृतिलाई पर्यटन होइन, संस्कृतिलाई तीर्थाटन बनाउनको निम्ति म सभामुखमा र सम्बन्धित निकायको पनि ध्यान आकर्षण गर्दछु। यति सुन्दर देश हेर्नु त, क्षेत्रं शुभं पाशुपतं वरण्यं श्रीमुक्तिनाथो जगतां शरण्य शुद्धि प्रता चक्र नदी च यत्र नेपाल देशो यमहो विचित्र क्षेत्रं वराहस्य पवित्र धाम कोशी तटे राजति तीर्थनाम। हेर्नुहोस्, यस्तो पवित्र।